नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो युट्युब भिडियोमा। आज हामी धेरै नै ऐतिहासिक मन्दिरको यहाँहरूलाई दृश्य देखाइरहेका छौँ। यो लगभग 140 वर्षभन्दा अगाडिदेखि नै यहाँ पूजाआजा चल्दै आइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। 140 वर्ष अगाडि नै यहाँ एउटा शिला भेटिएको थियो, जसलाई पछि पूजाआजा गरेर श्री पञ्चकन्या सिंह श्रीदेवी मन्दिरको नामले यहाँ नामाकरण गरिएको छ। यहाँ पहिला शिला अवस्थित भएको बेलामा सेतो सिंहहरू आएर, दुईटा सिंहहरू आएर यसको सुरक्षा दिने गर्थे भनेर भन्ने एउटा किंवदन्ती पनि यहाँ पाउन सकिन्छ। साथसाथै एकदम ऐतिहासिक मन्दिर हो, धरोहर हो यो, जहाँ चाहिँ मान्छेले आफ्नो मनोकामना इच्छा पूर्तिको लागि केही तपाईँको भाकल गर्ने गर्छन् र सो भाकल अवश्य रूपमा पुरा हुने विश्वास पनि जनविश्वास पाइन्छ। साथसाथै उहाँहरूले भाकल पुरा भइसकेपछि उहाँहरूले आफूले केही अर्पण गर्ने कुरा यहाँहरूले अर्पण गर्नुहुन्छ र एकदमै ऐतिहासिक पीठको यहाँहरूलाई म दर्शन गराउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो एकदमै महत्त्वपूर्ण ऐतिहासिक मठ मन्दिर भित्र पर्ने गर्दछ। त्यसैले यसको बारेमा अझ विस्तृत रूपमा जान्न यहाँ मैले केही स्थानीय व्यक्तिहरूसँग कुरा गर्ने मौका सौभाग्य प्राप्त गरेको छु। यहाँहरूलाई म त जस्तोको त्यस्तै साभार यहाँलाई राख्न चाहन्छु। आउनुहोस् साथीहरू, प्रसङ्ग सुरु गरौँ, ऐतिहासिक मन्दिरको दर्शन गरौँ। अन्तिमसम्म भिडियो हेरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आज हामी केही पौराणिक कालबाट सम्बन्धित आएर उत्पत्ति भएका मठ मन्दिरको बारेमा यहाँलाई म चिनाउन उजागर गर्न गइरहेको छु। विश्वास छ यहाँले मन पराइदिनुहुन्छ अनि विश्वास यहाँले केही श्रद्धा भाव राखेर भगवतीसँग केही प्रार्थना गर्नुहुनेछ। यहाँलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आउनुहोस्, प्रसङ्गतिर सुरु गरौँ। हजुर नमस्ते।
नमस्कार हजुर,
हजुरको शुभ नाम र हजुर मन्दिर समितिको कार्य समिति हुनुहुन्छ भनेर जानेको छु। यहाँ पद हजुरले यसो भनिदिनुपर्छ।
धन्यवाद। म यस पञ्चकन्या सिंह सेती देवी मन्दिरको कार्य समितिको सचिव पदमा अहिलेसम्म उसमा कार्यमै छु। म लगभग 3वटा कार्यकाल यो मन्दिरको सचिवको अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छु। यही हो मेरो अहिलेसम्मको परिचय हजुर।
यहाँ पौराणिक कालबाटै जोडिएर आएको मन्दिर भन्ने कुरा यहाँ धेरैतिर चर्चा परिचर्चा भएर हामी यहाँ आज स्थलगत रिपोर्टिङको लागि आएको छौँ। कृपया यहाँले यो मन्दिरको उत्पत्तिको बारेमा थोरै सर्टकटमा केही कुरा बताइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो चाहिँ यो जङ्गला मुलुकदेखि मैले सुनेअनुसार, अब आफूले देखिनँ, जङ्गला मुलुकदेखि नै यो मन्दिर चाहिँ यहाँ देवी थान थिए। यहाँ चाहिँ एउटा पोखरी थियो, पोखरीमा सिंह पनि बस्थे भन्ने कुरा सुन्नमा आएको र अहिलेसम्म बुझ्दै जाँदा अहिलेसम्म यहाँ पुरानो इतिहास एकजना हाम्रो जीवित डम्बरबहादुर फुलाल हुनुहुन्थ्यो। आजभन्दा एक वर्ष अगाडि उहाँ लगभग लगभग 97 वर्षको उमेरमा उहाँको देहावसान भयो। उहाँले भन्दाखेरि उहाँले नि 18 वर्षको उमेरमा मलाई यो जङ्गलमा यो फाँड्दै फाँड्दै आउँदा यहाँ चाहिँ देवी थान रहेछन्, मैले फाँड्न सकिनँ र देवीको शक्तिले गर्दा म कामदै कामदै एउटा म मेरो शरीरमा धामीको जस्तो रूप भएर म जङ्गलमा प्रवेश गरेर मैले यो शिलाहरू यहाँ निकालेर त्यसबाट त्यसको पुरा आराधना गरिसकेपछि मात्रै यो ठाउँ मैले फाँड्न सकेर त्यहाँबाट त्यस्तो कार्यकालदेखि नै मैले यसलाई चाहिँ यहाँ देवी थान छन् भनेर मैले गर्दै गएको।
तत्रैव अन्तरधीयतं देवी निरातङ्कः सविकारकं यथा पुरा भागभुज सर्वे देवी होमो मोहोग्रे दुराविक्रमे निशमे निशमे महावीर्य शेषपातलमय एवं भगवती देवी साधित्य पुनः पुनः शम्भुः कुरुते कुरुते भूपजगत परिपालने परिपालने तै तै तन्मोहते शैव प्रसूयते सायत्यतिथंस
पछि फेरि बिरिङ खोला लगभग लगभग 2011 सालमा बिरिङ खोला फुटेर चाहिँ यसलाई फेरि खोलाले छोपेर त्यहाँबाट चाहिँ यसको नित्य पूजाहरू चाहिँ बन्द भएको थियो। र पछि फेरि 2000 लगभग मैले यो चाहिँ अहिले किङ मलाई भएन, लगभग आजभन्दा 10 देखि 15 वर्ष अगाडि चाहिँ फेरि धामीहरूले यो ठाउँमा देवी सरस्वती पूजा गर्ने भन्ने कुरा हुँदाखेरि त्यो धामीहरूले चाहिँ यहाँ चाहिँ गर्नु हुँदैन, यहाँ चाहिँ देवी थान थिए पहिला पहिला चाहिँ यो देवीको उत्पत्ति गर्नुपर्छ भनेर भनेकोदेखि त्यहाँदेखि चाहिँ अहिलेसम्म नित्य रूपमा यहाँ मठ मन्दिर बनिने र नित्य पूजा अहिलेसम्म चाहिँ कन्टिन्यू भइरहेको छ र अहिलेसम्म चाहिँ अखण्ड रूपमा दीप प्रज्वलित भइरहेको छ।
व्यक्त तथैव सकलं ब्राह्मण मनुष्येश्वरः महाकाल महाकाले महामारी महाकाले महामारी शैव
यही छ मैले अहिलेसम्म बुझेको यसको इतिहास चाहिँ।
स्त्रीवर्जितं सिद्धिका सिद्धकरो विभूतानि शैव काले सनातने भवकाले निर्वाचैव लक्ष्मी वृद्धि प्रदाति
हस्, भनेपछि यो आजभन्दा कति सय वर्ष अथवा कति सालमा यो उत्पत्ति भएको अथवा पत्ता लागेको भन्ने कुरा यहाँले बताइदिनु हुन सक्नुहुन्छ?
लगभग अहिलेसम्म चाहिँ एक शताब्दी बित्यो भन्ने कुरा चाहिँ
शैव भावे शैव भावे तथा
हजुर नमस्ते।
यहाँ।
हजुर नमस्कार, धन्यवाद।
त्रिलोचनं पाशं कुशबलं दीर्घायन्ति
हजुर मन्दिरसँग सम्बन्धित पुजारी भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर
गम्भतिः।
कृपया यहाँ कति वर्ष अगाडिदेखि यहाँ आबद्ध हुनुहुन्छ अनि यहाँले यो देवीथान पूजा गर्दै गर्दाखेरि देख्नुभएको वा बुझ्नुभएको सुन्नुभएको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा केही घटना छ भने कृपया सठिक रूपमा बताइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ऋषिर्वाच तदैव कथितं भूपदेवी भाता मुखमुतमहं एवं मम भसन्ता देवी महे ततय तथैव क्रियते भगवान् मया तया तया तमेतरा वैद्यतः तथैव विवेकश्रमिकेकनः मोहयति मोह मोहितश्च मोह मेष परे तमु तमु मयि महाराजः परमेतये आराधि आराधति सर्व सबै भोग स्वर्ग स्वर्ग पर्वतः मार्कण्डेय उवाच इति तस्य वचनं श्रुत्वा सुरत आराधिको आराधिको प्रणिपत्य महाभागः संवृष्टि संस्थितं व्रतः निर्विष्णुर्मिति मम तेन व्यपहरणेन जगमासाद्य सर्वपतेः स च परिष्यो महाब्रह्मणेः संदर्शनात् संभय नदीपुरीन संस्थितः तत गुण तत वैश तप तपसे तपस्या परं जगतः तौ सत्य सत्यपुरी हेमपुरी मूर्ति मुहि महिम अर्गणम अर्गणम चक्रतुषण पुष्प धूपदीप तर्पणै निरहारो यतहारो तन्महारो महाहितो
हजुर, धन्यवाद छ। मैले यहाँ बिहान बेलुका दैनिक पूजा अर्चन गरेको लगभग 6वटा 5वटा वसन्त मैले पार गरेँ। त्योभन्दा उता यही सेरोफेरोमा मेरो घर भएका कारणले यहाँ चित्र विचित्र आदि इत्यादि जुन ठाउँबाट धामी यस ठाउँमा पाहुना आउँदा पनि यही धानबारी भदौको हिलो होस् कि साउनको हिलो होस् कि यहीँ मडारिने यहीँ नाच्ने आदि इत्यादि भयो। त्यति बेलासम्म हामीलाई वास्तविकता यो भन्ने हामीलाई पत्तो थिएन, यो के अचम्म त हुँदाखेरि यहाँ स्काभेटर ल्याएर खनियो। धामीले चाहिँ नि चिथोरेका ठाउँमा खन्दाखेरि 8-9 फिट 10 फिट मुनि शिला निस्कियो। अब ती शिला चाहिँ वास्तविक त के रहेछ त भन्दाखेरि अब कोबाट लिने भन्दाखेरि यहाँका इतिहासकार भनेको यही जमिनदाता डम्बरबहादुर फुलाल जो बुधबारे हुनुहुन्थ्यो, उहाँको अहिले 98 वर्ष कि कसोमा निधन भयो। निधन भएको पनि वर्ष दिन भयो होला भर्खरै। उहाँ 15-16 वर्षका अवस्थामा यहाँ यस ठाउँमा आउँदाखेरि यो चाहिँ एउटा घोर जङ्गल, बाघ भालुले चाहिँ नि नाच्ने रमाउने खेल्ने ठाउँ डुल्ने ठाउँ रहेछ। अलि पल्लो टोलमा उहाँले अलिकति फणौनी गरेर त्यहाँ भैँसी गोठ पालेर बस्नुभएको रहेछ।
महाहितौ दक्ष दक्षित पद निजात्मगात्रं स्थितः एवं असमरलय तन्मनिह परितुष्ट जगधरि सतते उवाच
उहाँको घरमा चाहिँ चिन्ता राख्ने योजना रहेछ। त्यस रात धामी भनेको कहाँबाट संसारीदेखि मुनि त्यति बेला कुन ठाउँका धामी ल्याएर त्यहाँ ल्याएको रहेछ। धामी ल्याउँदाखेरि चाहिँ अनि साथै उहाँ पनि काम्दै काम्दै त्यो घोर जङ्गल अररीका काँडाहरू पेल्दै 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 चाहिँ आएर सबै जिउ रक्तै भएर चाहिँ उहाँको भनाइ त्यही हो, रक्तै भएर यहाँ आएर मुर्छा परेर लड्नु भएछ।
मार्कण्डेय उवाच ततो द्वारासिः जन्मनि अत्रिघ निजराज्यः हतशत्रु बलं बलं
ती झाँक्री पनि सँगसँगै अभिषेक दिँदै आउनुभएछ। त्यहाँ चाहिँ एउटा अनादिकालमा बुढो भएको डुङ्ग्री रहेछ, ठुटो मात्रै रहेछ।
ज्ञानं
त्यो ठुटोमा उहाँको हात छिरेछ।
निर्वीरामनसा मम ममेत्याहमिते प्रत्यप्रज्ञः सङ्ग प्रच्युतिटीकाकरः।
हात छिरेपछि चाहिँ एउटा घरतरुलको ठुन्को जस्तो त्यो हातले तान्न सफल भएछ। मैले यो ताने भनेर त होइन, तान्न सफल भएपछि अनि धामीले अभिषेक दिएर उहाँलाई
राजादेवाच स्वप्रैर
बिउजाइदिनु भयो।
राज्ञा प्रस्यते भवान् चत्वारि पुमाख्यानि दिनं
बिउजाएपछि अनि अब यहाँ यस्तो यस्तो रहेछ भन्ने उहाँलाई मालुम भयो। त्यहाँदेखि पूजापाठ आदि इत्यादि गरेर एउटा गो मिलाएर चाहिँ यहाँ आउने मार्ग बनाउनु भयो, सानो रस्ता बनाउनु भयो, पूजापाठ भयो।
तत्र भविष्यति तत्र भूय सङ्ग्रामस जन्म देव दिवस्तथा सर्वसावर्णी नाम भवन्तुर्नाम भुवनि भविष्यति वैशाख यस्तनम्बर पञ्चविभूतिः तं प्रयक्ष्यामि संस्कृतै तं ज्ञया भविष्यति इति तत्र प्रयोदेभिः यथाशील बरः परमौ भव भन्ते पिता भवन्ति तभ्य भविष्यति च एवं देव वरं लब्धः सरस्वती यर्तवति समासाध्य सावर्णि सावर्णि भविष्य पुनः एवं देव वरं लब्ध सरस्वती समासाध्य सावर्णि तनय मनमस्तभ्यम् इति क्लेमिति च मार्कण्डेय अनन्तरदेवी महात्म्ये महात्म्ये त्रयोदशोऽध्यायः।
हुँदा हुँदै फेरि केही दिन पछाडि यो खोलो आएर चाहिँ 10-12 फिट मुनि पुरिदियो र चाहिँ अनि धामीहरूले त्यो गरेका छन् र अनि त्यहाँबाट एक्सकाभेटरले खोलेर यहाँ ती शिला राखेर अनि घेराबारा गरेर यिनलाई सुरक्षित गरेर अनि त्यहाँबाट यिनीहरूलाई संरक्षण सम्वर्धन गर्दै आइएको छ अहिलेसम्मको इतिहास। अब ती इतिहासका कार जो बित्नुभयो उहाँले रेकर्ड गरेका चाहिँ हामीसँग रेकर्ड छन्। उहाँले रेकर्ड गरेका हामीले पोस्टकार्ड छपाएका पनि छौँ, त्यो अहिले पनि भेटिन्छ खोजी लाग्दाखेरि, त्यहाँ कसका मार्फतमा छन्। अब त्यहाँदेखि यता के भयो त यो 5-6 वर्षको अन्तरालमा मैले के चाहिँ यहाँ चिन्न पाएँ त भन्दा जो कोहीले यहाँभित्र पस्ने साहस पनि गर्दैन, यो ग्यारेन्टी नै हो कि त मैले 5-6 वर्षको अनुभवमा मैले एक खालको त अनुभव बटुलेँ कि त मलाई यहाँ आएपछि घर नजानु जस्तो नै हुन्छ, नजानु जस्तो हुन्छ।
भूतेर नमस्कार समादात् समप्रः प्रभाव विलपति सख्यं चित्तभीषणं कन्यलिकरपालवते कपिलसंसदे सुव्रतम् हस्तैः
यहाँ सेलरी छैन, मन्दिरको कोष छैन, 1000 रुपियाँ मासिक दिएको छ मलाई। अब त्यो 1000 मासिकका लागि म यहाँ आइराखेको छुइनँ कि त मलाई यो एउटा आनन्द प्राप्त भएको छ, त्यो आनन्दले म यहाँ तानिएको छु, मलाई मुनिटाएर ल्याउँछ र अहिलेसम्म म रहिराखेको छु।
विखेखं तव भवातर्जनिः बिभ्राणमानमादिशं सतितरं दुर्गा त्रिनेत्रं भजे। अहं रुद्र किमर्थानं वेद अहं मित्र वरुण वरुण भविष्य भवस्य अहं मित्र अग्निः अहं मोहस्तेनो वः अहं सोमो महानाहं तं विभर्जहं त्वष्टं भूतौ पूषहं पूषणं भगवान् अहं सर्वमिमकरं भविष्यन्ति मध्ये यातवानायतुवन्दुपते अहं राक्षसं मन्ये पशूनां सखी
अब भोलिका दिनमा के हो त्यो मलाई थाहा छैन। जहाँसुकै मन्दिर छन् तर मानिस के छ त भन्दाखेरि फेसनका मन्दिर छन्। त्यहाँ पनि त्यही त होला नि, त्यहाँ पनि त्यही त होला नि भनेर यो अलिकति पछि परेको छ। एक त यो अलिकति छेउमा खोलो भइदियो, यो मन्दिर हुन नसुहाउने ठाउँ पर्यो। तर त्यति बेला खोलो भनेको यो चाहिँ बाँधदेखि पर थियो, यो घना जङ्गल भएका कारणले यहीँ चाहिँ देवीको वासस्थान भएछ। बिचमा खोलो यहाँबाट अहिले कायम भयो। अहिले खोलाको छेउमा भनिन्छ, अपमानित छन् देवी शक्ति।
प्रथमं
तर अब प्राय मानिसले आहा यहाँ त शक्तिशालिनी रहेछ भन्ने कुरो चाहिँ मानिसले अनुभव पाइसक्यो।
यतहं समादित्य यज्ञव्यर्थः पुरुष भूरि यस्तः
ल ठिक छ।
हजुर
भूयरभेदयं मया सो अन्नपतितं एवमेति प्रणीतानि यति
भनेपछि हजुर मन्दिरदेखि आएको सेलरीले पारिश्रमिकले आफ्नो जीवन गुजारा गर्नुभन्दा पनि यहाँ हजुरले आफ्नो
हजुर हजुर,
ईश्वरयुक्तः अमतं
श्रद्धा भावले भक्ति भावले आउनुहुन्छ भन्ने कुरा बुझ्यौँ।
एकदम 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 एकदम।
प्रभु
हस्, हार्दिक
अब यहाँ शिलामा चढाएको भक्तजनले चढाएको त्यो दानपेटिकामा समितिले त्यो सञ्चालन गरेको छ।
प्रथिवं ते वदामि अहमेव स्वयमिदं वदमि देवी विभूतं मनोसेमिः यं कामै तमं
मलाई जो 1000 रुपियाँ दिएको छ अहिलेको मन्दिरको उपलब्धि अनुसार त्यही 1000मा म रमाइरहेको
कृपया हजुरको शुभ नाम बताइदिनु होला पहिला।
सुरेण पतितं चमं मूर्धन्य
मेरो नाम गीता चम्लागाई। यस मन्दिरमा चाहिँ कार्य समितिको सदस्य हो।
समुद्रे ततो विस्तरं भवन्तु विषमय समस्तमः यं सर्वाणि तीर्थानि अयवपादं पादमेवं शृणुमः भवानी तीर्थं परलोके देवं परमेदं पञ्चमहीनां समम्भुवम् अत अत
हामीले यो मन्दिर स्थापना गरेदेखि यो मन्दिर स्थापना गरेदेखि हामीलाई टाढा टाढा गएर पाठ पूजा गर्नु परेको छैन। यस मन्दिरमा आएर पूजा गर्दा मनमा एकदमै आनन्दित भएर आउँछ।
नवदेशे महादेवी शिवाय नमः
श्रद्धा भक्ति
त्यही भन्ने हो।
प्रतिभद्रै
जहाँ विभिन्न प्रकारका मन्दिरहरूमा गएर गरिन्थ्यो, टाढा टाढा गएर, त्यस्तै यहाँ पनि नजिकै भए पनि आएर श्रद्धा भक्तिका साथ आनन्दका साथ यहाँ पूजा गर्न पाउँदा यहाँ हामी आमवासी एकदमै खुसी भएका छौँ भन्दै मेरा कुरा यहीँ।
अब यस्तै हो, अहिलेसम्म तपाईँहरू सबैले पनि चाहनु भएको सम्पूर्ण राख्नु भएको छ। तिनवटा कार्यकर्तालाई मैले जिताएँ। हिजो जिरोबाट स्थापना गरेको आज तपाईँहरूको अगाडि प्रत्यक्ष देखिसकेको छ। त्यसो यति गर्न सक्यौँ। समिति सबै हामी एक ठाउँमा छौँ। अहिलेसम्म दाताहरूको ठुलो सहयोग छ, तर आर्थिक रूपमा कमजोरी छौँ हामी, किन हामीले अझ चियाको
हस् हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको शुभ नाम बताइदिनु होला पहिला।
मेरो नाम चन्द्रकला निरौलाबाट।
ए हजुर, के पदमा हुनुहुन्छ कार्य समितिमा?
यो कार्य समिति सदस्य।
ए भनेपछि हजुरले यहाँ, हजुर घर नजिकै हो?
हजुर, यही नजिकै हो।
ए हजुरले यहाँ पूजा गर्दै गर्दाखेरि हजुरसँग भएका जस्तो अनुभव हजुरले केही सङ्घाल्नु भएको हुन्छ नि, जस्तै पूजा गर्दा गर्दा भएका केही सकारात्मक परिवर्तन अथवा केही नकारात्मक परिवर्तन हजुरसँग के छ भने छोटो रूपमा तपाईँले थोरै बताइदिनु न।
एउटा आफ्नो धर्म अनुसार विश्वासका लागि हामी आएका छौँ होइन। अर्काले भनेको कुरा सुन्नुभन्दा पनि एउटा भगवान्मा विश्वास राखेर यसो एउटा निस्वार्थ भावले हामी अगाडि बढेका छौँ होइन। त्यही विश्वासले हामी आएका छौँ। जुन यस मन्दिरमा चाहिँ हामी एउटा जिरो अवस्थामा यसलाई स्थापना गरेका थियौँ र अहिले आएर यो अवस्थासम्म विभिन्न दानदाताहरूको सहयोगले यहाँसम्म आएका छौँ र अब के कति सफल हुन्छ।
भनेपछि यो यहाँ पूजा गर्न थालेकोदेखि केही रूपमा सामाजिक रूपमा बौद्धिक रूपमा केही पूजा गर्ने व्यक्तिहरू सँगसँगै यहाँको समाज समुदायको केही उन्नति प्रगति भएको छ भन्ने कुरा बुझ्न सकिन्छ।
त्यस्तै कुरा सुनिन्छ र एक आपसमा मेलमिलापको भावना पनि बढिँदो रहेछ।
ए जे होस्, यहाँ पूजा गरेर स्थापना गरेर पूजा गरेदेखि गाउँमा केही राम्रो भइरहेको छ, अनिष्ट भएको छैन भन्ने कुरा बुझ्नु पर्यो।
र छैन।
हस् हस् हजुर हजुर नमस्ते।
नमस्कार,
कृपया हजुरको परिचय बताइदिनु न।
मेरो कमलनाथ अधिकारी।
हजुर हजुर, घर कहाँ हजुर बा?
मेरो घर यहाँ यो मन्दिरदेखि अलिकति मन्दिर पर्छ। म यस मन्दिरको मुख्य दान उठाउने यसो सङ्कलन गर्छु र पारिश्रममा मलाई 500 रुपियाँ दिएको छ।
ए हजुर। हजुर।
म यहाँ सुरु भएदेखिको म यही काममा लागिरहेको छु।
तिनटैमा हालिदिनु,
म त्यतिमै निरन्तर भएर म साह्रै खुसियालीसँगले ढुक्कले म तलबमा होइन, म सेवामा लागेँ।
ल हजुर नमस्ते, हजुरको परिचय बताइदिनु भयो।
नमस्ते, महेन्द्र प्रसाद चन्द्रगाई।
हजुर हजुर, घर कहाँ भयो?
यहीँ पर
ए भनेपछि हजुर कहिलेबाट यहाँ आउनु थाल्नुभएको
यो मन्दिर बनाएपछि
हो? भनेपछि हजुर स्थापना कालदेखि यहाँ आइराख्नु भएको छ अनि पूजाआजा पनि गरिराख्नु भएको छ नि?
गरिँदैछ,
ए हजुर, हजुरले देवीको उपासना गरेदेखि हजुरलाई केही राम्रो भइरहेको छ?
राम्रै भएको छ।
ए हस् हस्, धन्यवाद। हुन्छ, यहाँहरूको उन्नति प्रगति रहोस्, यहाँलाई देव माता भगवतीले कृपा गरून् होइन, यही मङ्गलमय शुभकामना यहाँलाई व्यक्त गर्न चाहन्छु।
हाम्रो तर्फबाट नै, हाम्रो टिमको तर्फबाट नै हजुरहरूलाई सबैलाई धेरै धेरै शुभकामना र अर्को
टिमको तर्फबाट आइदिनु भयो, यहाँको वास्तविकता बुझिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद छ।
हस् हस्
सब मेरो तर्फबाट चाहिँ हजुरहरूलाई धेरै धेरै शुभकामना। जसरी अब तपाईँहरू आउनुभयो, यो मन्दिरको अवस्था एकदम नाजुक अवस्था छ। अहिलेसम्म हामीसँग कोषमा पैसा छैन, मन्दिर चलाउन एकदम दुःख छ। अघि सुन्नुभयो पुजारीले भने म 1000 रुपियाँ गर्छु। हामी कार्य समितिले 1000 रुपियाँ दिन हामीले आफै लाजको अवस्था भइसकेको छ। किनभने एउटा यो खोलाको ठाउँमा र एउटा लगभग गरिब बस्तीको बिचमा एउटा यो मन्दिरको उत्पत्ति भएको छ। किनभने दाताहरू छैन त हजुरको मार्फतबाट कोही त्यस्तो शुभचिन्तक, कोही दाता त्यस्तो सहयोग गर्ने, यस्तो शिला भएको ठाउँ अदृष्ट ठाउँमा यस्तो यो ठिक छ भनेर कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सहयोग गरिदिन पनि म यही ध्वनिको माध्यमबाट, यो युट्युबको च्यानल मार्फत हार्दिक अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद हजुर। यहाँहरूले देखि नै सक्नुभयो, सुनिसक्नु भएको छ। मैले यहाँको स्थलगत रिपोर्टिङ गरेर यहाँहरू समक्ष पुर्याउने प्रयास गरेको छु। कतिसम्म सफल भएँ भइनँ यहाँहरूले मूल्याङ्कन गरिदिनु होला। साथसाथै यहाँ चाहिँ मन्दिर एकदमै जीर्ण अवस्थामा छ, यहाँ देखिराख्नु भएको छ। यहाँ दाता सहयोगी मन सहयोगी हातहरूको एकदमै जरुरी छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। कृपया आफ्नो गच्छे अनुसार, आफ्नो आस्था विश्वास अनुसार यहाँहरूले मन्दिरमा आएर केही भौतिक रूपमा अथवा केही आर्थिक रूपमा केही चाहिँ व्यक्तिगत रूपमा यहाँले सहयोग गर्न सक्नुहुनेछ भन्ने यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। कृपया आफ्ना नजिकको पर्यटनलाई प्रवर्धन गरौँ, आफ्नो नजिकको स्थानीय पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्रलाई केही विकासमा टेवा पुर्याउन हामीले हातेमालो गर्नुपर्छ भन्ने यहाँलाई निवेदन गर्न चाहन्छु। साथसाथै यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, कृपया यहाँ आएर आफूले सकेको आफ्नो सहयोग, आफ्नो इच्छाले केही दान गरिदिनु भएदेखि अथवा केही सहयोग गरिदिनु भएदेखि यस मन्दिरको स्तर उन्नति हुने थियो भन्ने कामना यहाँहरूलाई गर्न चाहन्छु। हस्, यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया यहाँहरूले कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै यहाँ मेरो युट्युबमा पहिलोपटक आउनुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला अनि सब्सक्राइब गरिसक्नु भएको छ भने कृपया लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने विश्वास गर्दै आज यस मन्दिरको स्थलगत रिपोर्टिङको क्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् हस्, धन्यवाद, जय होस् सबैलाई, माता भवानीले रक्षा गरून्, कल्याण गरून्। हस्, धन्यवाद, जय होस्।